आदरणीय दर्शकवृन्द, जय मसीह। म अब्राहम दिलेको तर्फबाट।
जय मसीह, कुमार सिंह विष्टको।
जय मसीह, म दिनेश श्रेष्ठ।
जय मसीह, म विश्वास थापा।
यही मार्च 13 तारिक सन् 2018 काठमाडौँ राजधानीमा क्रिस्चियन मिडिया समिट 2018 सम्पन्न भयो। यो भेलाले पाँचवटा विशेष विषयमा घनीभूत छलफल गरेर यो निर्णयमा हामी पुगेका छौँ। क्रिस्चियन मिडिया समिट 2018 काठमाडौँ घोषणापत्र अथवा घोषणा भनेर पाँचवटा बुँदा पनि हामीले जारी गर्यौँ। त्यसमध्येमा के थियो भने पहिलो मुद्दा चाहिँ अमेरिका र नेपालमा भएका मिडियाकर्मीहरू बीचमा रहेर के कसरी अगाडि बढ्न सकिन्छ, कसरी चाहिँ साथ, समर्थन, सहयोग, योगदान गर्न सकिन्छ भन्ने कुरा थियो। त्यसैगरी अर्को के थियो भने भारत र भुटानमा भएका मिडियाकर्मीहरूलाई कसरी चाहिँ हामी समेट्न सकिन्छ। अर्को थियो मिडियाकर्मीहरूको खाँचोहरू, आवश्यकताहरू हामीले कसरी पूरा गर्न सक्छौँ। मिडिया सम्बन्धी रुचि भएका र मिडियामा संलग्न भएका व्यक्तिहरूको निम्ति अथवा मिडियाकर्मीहरूको निम्ति तालिमको भविष्यका दिनमा कस्तो खालको तालिमको सेवा अथवा तालिमको अवसर सिर्जना गर्न सकिन्छ भन्ने कुरामा हामीले छलफल गरेका थियौँ। अन्तिम अर्को विषय थियो भविष्यका दिनमा अन्तर्राष्ट्रिय क्रिस्चियन मिडियाकर्मीहरूको अन्तर्राष्ट्रिय सञ्जाल कसरी गठन गर्न सकिन्छ कि भन्ने कुरामा हामीले विशेष गरी यो पाँचवटा बुँदामा हामीले छलफल गरेका थियौँ। यो पाँचवटा बुँदाहरूलाई एड्रेस गर्नका निम्ति अब कार्यान्वयनको पाटो के त भनेर गर्नको निम्ति अनि अन्तर्राष्ट्रिय क्रिस्चियन मिडियाकर्मीहरूको एउटा अन्तर्राष्ट्रिय सञ्जाल निर्माण गर्नुपर्छ भनेर त्यो क्रिस्चियन मिडिया समिट 2018 ले यो म्यान्डेट हामीलाई दिएको थियो।
अप्रेलको 4 तारिक काठमाडौँमा फेरि अर्को भेला आयोजना गर्ने भनेर निर्णय गरेका छौँ। त्यो भेलामा यहाँहरूको मिडिया हाउसबाट एक एकजना प्रतिनिधिहरू नेपालबाट, इन्डिया, भुटान र अमेरिकाबाट पठाइदिनुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। त्यो भेलाले चाहिँ जुन आगामी बन्न लागेको अन्तर्राष्ट्रिय क्रिस्चियन मिडियाकर्मीहरूको सञ्जालले चाहिँ आगामी दिनमा हामी कसरी काम गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू निर्णय गर्नेछ। अनि त्यसले चाहिँ त्यो भेलाले चाहिँ हामी हाम्रा जुन आवश्यकताहरूका कुरादेखि लिएर हाम्रा खाँचो घटीकमीका कुरादेखि लिएर धेरै विषयहरूमा छलफल गरेर एउटा निष्कर्ष निकालेर अनि त्यो दिन हामी एउटा अन्तर्राष्ट्रिय सञ्जालको एउटा तटस्थ समिति निर्माण गर्ने दिशामा अगाडि बढ्नेछ। त्यो कारणले गर्दाखेरि हरेक मिडिया हाउसबाट मिडियाका प्रतिनिधि साथीहरू भनौँ न आइदिनुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ।
मार्च 13 तारिक काठमाडौँ नेपालमा भर्खरै सम्पन्न मिडियाकर्मीहरूको छलफलबाट हामी एउटा सहमतिमा पुगेका छौँ। अब अन्तर्राष्ट्रिय सञ्जालको आवश्यक छ भन्ने विषयमा हाम्रो सहमति भएको छ। तर यो सञ्जाललाई कसरी निर्माण गर्ने, त्यो सञ्जालभन्दा अगाडि अझै गृह कार्यहरूको आवश्यकता छ। त्यसका लागि हामी अप्रिल 4 तारिक बुधबारको दिन काठमाडौँ नेपालमा हामी अर्को बृहत छलफल गर्न लागिरहेका छौँ, जुन छलफलमा अस्ति भर्खरै सम्पन्न समिटमा छुट्नुभएका व्यक्तित्वहरूलाई हामी आह्वान गर्दछौँ। यदि तपाईँहरूको हाउसबाट कोही रिप्रेजेन्टेटिभ आउन छुट्नु भएको छ भने यो अप्रिल 4 तारिक हुन लागिरहेको सम्मेलन अर्को दोस्रो भेलामा हजुरको हाउसबाट एकजना प्रतिनिधित्व गरेर पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हामीले भर्खरै सकेको क्रिस्चियन मिडिया समिट 2018 सकेको छ। जो जति तपाईँहरू सहभागिता हुनुभयो यसको लागि तपाईँलाई धन्यवाद छ। अनि हामी उपत्यकामा रहेका सञ्चारकर्मी साथसाथै उपत्यकाभन्दा बाहिर रहेका सञ्चारकर्मीहरू मिलेर हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ, सङ्गति गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अब के गर्ने, हाम्रा अप्ठ्यारोपनलाई हामीले फुकाउने कामहरू गऱ्यौँ। अनि जो जति यसमा सहभागिता हुनुभयो त्यसको लागि धन्यवाद छ। साथै जो जो सहभागिता हुनु भएन, प्रार्थना गर्नुभयो, सल्लाह दिनुभयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
यही अप्रिल 4 तारिक बुधबारको दिन काठमाडौँ नेपालमा हुन लागिरहेको अर्को दोस्रो भेलाको लागि सम्पूर्ण जानकारी हामी अर्को भिडियोमा लिएर आउनेछौँ। तबसम्मलाई तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको सल्लाह हामीलाई दिँदै रहनुहोला। हवस् त, धन्यवाद। जय मसीह।